नमस्ते, स्वागत छ तपाईलाई नेप्से ट्रेडिङको युट्युब च्यानलमा। यो हप्ता तपाईले वाच गर्नुभयो, यो हप्ता तपाईले एकदमै कन्फ्युजन भयो, बुलिस मार्बुजन बनायो, बेरिस मार्बुजन बनायो, एकदमै तपाईले कन्फ्युजन छ भने अबको मार्केट कता जान्छ, तल ब्रेक गर्छ या अहिले पनि के छ भन्दाखेरि हामीले त्योभन्दा माथि नै एक्सपेक्ट गर्न सक्छौँ। भनेपछि के छ आजको मार्केट, त्यो कुरा हामी डिस्कसन गर्छौँ। टेक्निकलमै बेस हुन्छौँ, सबै टेक्निकलमा हामी के गर्छौँ, बेस हुन्छौँ। सँगै मेरो फिजिकल क्लास र अनलाइन क्लास छ यो हप्ता, जहिले हुन्छ। र बिहानको 7 बजे भनेको चाहिँ फिजिकल क्लास छ भने इभिनिङको 7 बजे भनेको अनलाइन क्लास छ, तपाईँले जोइन गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ त्यो क्लासमा इनरोल गर्न सक्नुहुन्छ। र आज म एकदमै नेप्सेमै बेस्ड हुन्छु। टेक्निकल एकदमै कन्फ्युजन छ भने केही कन्फ्युजनहरू तपाईँले के गर्छु भन्दाखेरि क्लियर गरिदिने प्रयासमा यो भिडियोबाट गरिदिने छु। सबभन्दा सुरुमा हामी नेप्सेमै आउँछौँ, नेप्से ट्रेडिङमा, नेप्से ट्रेडिङ NAPSA TRADING। यहाँ आइसकेपछि हामी यसरी नै नेप्से ट्रेडिङको वेबसाइटमा जान्छौँ। यो वेबसाइटमा गइसकेपछि हामी चार्टमा जान्छौँ। चार्टमा गइसकेपछि अनि तपाईँले यो चार्ट के गर्नुहुन्छ, खोल्न देख्न सक्नुहुन्छ। अहिलेको नेप्से भनेको 2727मा के गरेछ भन्दाखेरि बसिरहेछ, 2727मा क्लोजिङ भएर बसिरहेछ। तपाईँले यही क्यान्डलबाटै मात्रै हेर्दाखेरि चाहिँ हामीले के एजम्सन गर्छौँ भन्दाखेरि चाहिँ योसम्म आउँदाखेरि नेगेटिभ नेगेटिभ सेल नै थियो भने यसले के बनायो, मारुबुजु बनाएको थियो। यसले यहाँ मारुबुजु क्यान्डलबाट चाहिँ यदि मारुबुजु क्यान्डलभन्दा माथि बस्छ भने हामी के लिन्छौँ भन्दाखेरि स्ट्रङ बाई लिन्छौँ। स्ट्रङ बाई तपाईँले को एजम्सन तपाईँले गर्न सक्नुहुन्छ। तर स्ट्रङ बाई त दियो, फेरि के भयो भने फेरि क्लियरली के गर्यो, यसले नेगेटिभ इन्डिकेट गर्यो, बेरिस मारुबुजु बनायो। किन 3.21%ले के गर्यो, यहाँ डिक्लाइन गर्यो। यहाँ बढेको भनेको 4.72%ले के गरेछ, बढेको थियो भने यसरी डिक्लाइन गर्यो। र हिजोको क्यान्डल तपाईँले हेर्नु भने मारुबुजुभन्दा के गरेछ भन्दाखेरि मुनि नै के गरेछ, बसेको छ, अथवा यो पोइन्टभन्दा चाहिँ मुनि नै बसेको छ। भनेपछि दुइटै कन्फ्युजन तपाईँले क्रिएट गर्यो। बुलिस मारुबुजुभन्दा माथि पनि बसेको छ, बेरिस मारुबुजुभन्दा तल पनि बसेको छ। अब तपाईँले यसमा हामीले के गर्छौँ भन्दाखेरि प्याटर्नसँग कम्पेयर गर्छौँ। जहिले पनि बन्दाखेरि चाहिँ के प्याटर्न बन्छ भन्दाखेरि चाहिँ हामीले प्रत्येकचोटि हेर्दाखेरि चाहिँ यही प्याटर्नहरूबाट, जुन प्याटर्न हामीसँग छ यही प्याटर्नहरूबाट बनिरहेको हुन्छ। भने हामीसँग थुप्रैवटा प्याटर्न छ, चार्ट प्याटर्न भनेको थुप्रै छ, हेड एन्ड सोल्डर छ। त्यसै गरी यो हरेक प्याटर्न, 24वटा प्याटर्न जति तपाईँले मार्केट देख्नुहुन्छ हरेक प्याटर्नबाट के हुन्छ, मुभ हुन्छ। भनेपछि म तिन चारवटा प्याटर्नमा तपाईँलाई लगाइदिन्छु, पोजिटिभ पनि छ, नेगेटिभ पनि छ। यदि तपाईँले बाई गरेर बस्नुभएको छ भने पनि नआत्तिनुहोस्, यदि सेल गरेर बस्नुभएको छ भने पनि तपाईँले एकदमै कन्स्टान्ट छ, अथवा न्युट्रल प्याटर्न हो। तपाईँ हामीलाई एउटा प्रोफेसनललाई नै अहिले कन्फ्युजन छ भने तपाईँहरूले नर्मललाई चाहिँ के हुने भन्दाखेरि कन्फ्युजन हुन स्वाभाविक हुने हो। अब यहाँ कतिले के भन्छ भने तपाईँले यो हेड एन्ड सोल्डर प्याटर्न हो भनेर पनि तपाईँले देख्न सक्छ। यो हेड एन्ड सोल्डर प्याटर्न हो भनेपछि यदि यो प्याटर्न तपाईँले क्रिएट गर्नु पऱ्यो भने कस्तो हुन्छ भन्दाखेरि चाहिँ यहाँ छ हेड एन्ड सोल्डर प्याटर्न, यहाँबाट तपाईँले यो हेड लेफ्ट हेड भनौँ, ए सोल्डर भनौँ, त्यसपछि माथिको हेड भनौँ, तल आयो अनि फेरि माथिको यो पो बन्ने हो कि भनेर तपाईँले एजम्सन छ। जबसम्म नेक ब्रेक हुँदैन, जबसम्म तपाईँले यो नेक ब्रेक हुँदैन तपाईँले नेगेटिभ लिनु भएन। भनेपछि अहिलेको देख्दाखेरि यो प्याटर्न पो हो कि भनेर तपाईँले एजम्सन गर्न सक्नुभयो, एजम्सन मात्रै हो। त्यसै गरी हेर्ने पनि होइन, तपाईँले चाहिँ अहिले हेर्दाखेरि चाहिँ पोजिटिभली हेर्ने भए, नेगेटिभ हेर्ने भने तपाईँले हेड एन्ड सोल्डर प्याटर्न पो ब्रेक हुने कि नेकलाइन पो ब्रेक हुने भने एजम्सन हो। अर्को भनेको चाहिँ तपाईँले के एजम्सन गर्नुहुन्छ भन्दाखेरि चाहिँ यो भनेको चाहिँ हायर लो थियो, यो भनेको के हो त भन्दाखेरि हायर लो नै हो। भनेपछि जबसम्म अहिले हायर लो हायर लो छ भने नेगेटिभ इन्डिकेट गरेको हुँदैन। र यो पोइन्टले के बनायो भन्दाखेरि चाहिँ लोवर हाई बनायो। र डाउ थ्योरीले के भन्छ भन्दाखेरि चाहिँ यदि योभन्दा मुनि आउँछ भने तपाईँले नेगेटिभ सोच्न सक्नुहुन्छ, त्यो अर्को पार्टको कुरा हो। भनेपछि यदि योभन्दा नेगेटिभ आउँछ भने head and shoulder pattern valid हुन्छ र नेक लाइन के हुन्छ, तल लेभलमा ब्रेक हुन्छ। यसले के भन्छ, स्मार्ट मनी कन्सेप्टले योभन्दा मुनि आउँछ भने क्यारेक्टर चेन्ज गर्नुहोस् भनेर भन्छ। भनेपछि यो भनेको त तपाईँले मैले के भने भन्दाखेरि चाहिँ केही लेभलमा नेगेटिभ पोइन्ट हो। तर अर्को प्याटर्न भनेको चाहिँ यो हुन्छ भन्ने नै फेरि ग्यारेन्टी दिन सक्नुहुन्न, एकदमै कन्फ्युजन के छ यसमा प्याटर्न छ। अर्को भनेको चाहिँ हामीले के फाल्छौँ भन्दाखेरि चाहिँ हामीले हेर्दै जाँदाखेरि चाहिँ जहिले पनि बुलिसको चाहिँ प्याटर्नहरू बन्दै जाँदाखेरि चाहिँ हामीले एउटा धेरै झुक्क्याउनु भनेको चाहिँ बुलिस फ्ल्याग हो, जुन चाहिँ यो प्याटर्न बन्न सक्छ कि भन्ने हो। यसरी बढ्यो, तल आयो, माथि गयो, तल आएर फेरि माथि जान सक्यो भनेर तपाईँले एजम्सन गर्न सक्नुहुन्छ। अनि चाहिँ यदि बुलिसै फ्ल्याग बन्यो भने तपाईँले कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो प्याटर्नमा तपाईँले हेर्न सक्नुहुन्छ, यसरी के गर्छ भने यो प्याटर्नमा मुभ हुन्छ। भनेपछि यसरी तपाईँले हेर्दाखेरि चाहिँ यो प्याटर्नबाट के गर्छ भने नि मुभ हुन सक्ने प्रोभाबिलिटी के देखिन्छ भन्दाखेरि चाहिँ यो पनि हुन्छ कि भन्ने एजम्सन गर्न सक्नुहुन्छ। भनेपछि हरेक प्याटर्न तपाईँले के हुन्छ, कुन भ्यालिड हुन्छ कसैले भन्न सक्दैन। अहिलेको पोइन्टलाई तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। भनेपछि यो प्याटर्न बने के छ भन्दाखेरि माथि गयो, तल आयो, फेरि माथि गयो, फेरि तल आउँछ। भनेपछि यो प्याटर्न पो भ्यालिड हुने हो कि भनेर तपाईँले बुलिस फ्ल्यागलाई तपाईँले एजम्पसन गर्न सक्नुहुन्छ। फेरि अर्को होइन, त्यसपछि पनि अर्को प्याटर्न छ। जहिले पनि यो माथि बढ्दाखेरि चाहिँ यो प्याटर्न एकदमै इम्पोर्टेन्ट प्याटर्न हो, जुन चाहिँ बुलिस प्याटर्न भन्छ। यसलाई बुलिस कन्टिन्युसन प्याटर्न है भनेको। यो भनेको धेरै बढ्यो, यहाँ हेर्ने भने तलदेखि तानेको छ, यो भनेको धेरै बढ्यो, फेरि घट्यो, फेरि माथि आयो, फेरि तल आयो, अनि फेरि माथि जाने पो हो कि भन्ने तपाईँले एजम्पसन गर्न सक्नुहुन्छ। भनेपछि यदि यो प्याटर्न बनायो भने के हुन्छ भने तपाईँले दुईवटा ट्रेन्ड लाइन छ यहाँ, एउटा चाहिँ माथिबाट आएको छ, एउटा चाहिँ तपाईँले यसरी तपाईँले जुन चाहिँ यो बनाएको छ यो पार्टमा भयो भने यदि कुनै पनि पोइन्टमा यो भनेको चाहिँ तपाईँले नन ट्रेडिङ भन्छ, न्युट्रल प्याटर्न हो, कसैले पनि तपाईँले गेस गर्न सक्नुहुन्न। जबसम्म योभन्दा माथि ब्रेक गर्दैन हामी हाई बनाउँदै माथि जान्छौँ। यदि योभन्दा मुनि आयो भने चाहिँ हामी के सोच्छौँ भन्दाखेरि चाहिँ हेड एन्ड सोल्डर प्याटर्न हो कि भनेर हामीले सोच्न के हुन्छ, बाध्य हुन्छ। भनेपछि अब तपाईँले तलैबाट पनि तपाईँले ट्रेन्ड लाइन तान्नुभयो, सपोज तलैबाट पनि ट्रेन्ड लाइन तान्नुभयो भने तपाईँले केसम्म त भन्दाखेरि चाहिँ यो जुन ट्रायङ्गल छ यो ट्रायङ्गलबाट यसरी तान्नुहुन्छ भने यो पोइन्ट भनेको चाहिँ यो जुन पोइन्ट छ यो पोइन्ट हो। यहाँ पनि के गर्यो, यही प्याटर्नबाट गयो, यहाँ पनि के गर्यो, यही गर्यो। अब तपाईँले कन्डिसन भनेको कस्तो हुन्छ भन्दाखेरि चाहिँ योभन्दा माथिको पोजिटिभ, योभन्दा मुनि आएको के हुन्छ नेगेटिभ। भनेपछि हामीले हरेक पार्टबाट तपाईँले भन्दाखेरि चाहिँ पोजिटिभ र नेगेटिभ के हुन्छ, दुइटै हुन्छ। अहिले हामी नै कन्फ्युजन छौँ अथवा प्रोफेसनल नै कन्फ्युजन छ भने तपाईँहरूले कन्फ्युजन हुने स्वाभाविक कुरो हो। त्यसले गर्दाखेरि चाहिँ अहिले मैले तपाईँले पर्सनल्ली सजेस्ट गर्दाखेरि चाहिँ के चाहिँ भन्छु भन्दाखेरि चाहिँ कुनै प्याटर्न बढ्नुभन्दा अगाडि नै डिक्लेयर गर्नु भएन, न head and shoulder pattern valid भएको छ, न तपाईँले चाहिँ बुलिस प्याटर्न भ्यालिड भएको छ, न तपाईँले चाहिँ बुलिस फ्ल्याग अहिले के भएको छ, भ्यालिड भएको छ। भनेपछि यिनीहरू भने के हो त भन्दाखेरि कुनै पनि मार्केट रन हुँदाखेरि चाहिँ यही प्याटर्नबाट जान्छ। भनेपछि अब तपाईँले बुलिस प्याटर्न भ्यालिड हुन्छ कि कन्टिन्युस, अझै पनि कन्टिन्युस नै छ भने भ्यालिड हुन्छ कि हेड एन्ड सोल्डर भ्यालिड हुन्छ कि अथवा तपाईँले चाहिँ बुलिस फ्ल्याग भ्यालिड हुन्छ, त्यो तपाईँले थाहा छैन। भनेपछि यदि थाहा छैन भने अहिले मैले सजेस्ट गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले मेनली भनेको चाहिँ यो पोइन्ट हो, एउटा पोइन्ट भनेको यो भयो, एउटा पोइन्ट भनेको चाहिँ यो भयो। जबसम्म योभन्दा मुनि आउँदैन भने तपाईँले के नगर्नुहोस् भन्दाखेरि नआत्तिनुहोस्। यो भनेको चाहिँ यो अहिले जुन मैले तपाईँले अघि बनाएँ यसरी के गर्छ भने चाहिँ यसरी माथि गयो, फेरि तल आयो, फेरि माथि गयो, अनि फेरि हायर लो बनाउँदै के गर्छ भन्दाखेरि यसले माथि बिस्तारै के गर्छ, जाँदै जान्छ। यो पनि हामी के सोच्छौँ भन्दाखेरि अहिले हामी बुलिसमै छौँ भनेर सोचे हुन्छ यो चाहिँ। र यस्तो यदि प्याटर्न बनायो भने तपाईँले के एजम्पसन गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यो प्याटर्नले के गर्यो भन्दाखेरि चाहिँ माथि गयो, फेरि तल आएर हायर लो बनाउँदै माथि जान्छ भने हामी अझै पनि के छौँ, बुलिसमै छौँ है भनेर एजम्पसन गर्न सक्छौँ। तर होइन, यसले दिएन, योभन्दा के गर्यो, मुनि आयो। योभन्दा मुनि आयो भने हामीले के एजम्पसन गर्छौँ भन्दाखेरि चाहिँ यसरी तपाईँले यो जुन मुनि आयो भने यसले एकचोटि के गर्छ, रिट्रेस गरेर चाहिँ तलको पोइन्ट कहाँ छ भन्दाखेरि अब हेर्दाखेरि चाहिँ हामीले तलको पोइन्ट भन्दाखेरि चाहिँ लगभग लगभग हामीले स्ट्रङ सपोर्ट कहाँ छ हामीले चेक गर्छौँ। अब यदि स्ट्रङ सपोर्ट कहाँ छ हामी के गर्छौँ, चेक गर्छौँ ब्याक टेस्टिङबाट। भनेपछि मैले लाइनमा लगाइदिएँ, लाइनमा लगाएपछि हामीले सजिलो हुन्छ भनेर मैले लाइनमा लगाएको। भनेपछि ब्याक टेस्टिङ हेर्छौँ हामी, जस्तै कि यो पोइन्टले के गर्यो भन्दाखेरि चाहिँ यही पोइन्टबाट एउटा लेभलमा यो पोइन्टबाट के गर्यो भन्दाखेरि चाहिँ एउटा चाहिँ डिक्लाइन गरेर तल आयो भने फेरि पनि हामी के गर्छौँ भन्दाखेरि स्ट्रङ खोज्छौँ। भन्यो भने हामीले स्ट्रङ खोज्दाखेरि चाहिँ यो जुन 2500 छ यो 2500को हामी के भन्छौँ भन्दाखेरि चाहिँ स्ट्रङ भन्छौँ यो। भनेपछि यदि हेड एन्ड सोल्डर भ्यालिड भयो भने तपाईँ ल ल 2500को एजम्पसन गर्न सक्नुहुन्छ। यदि भ्यालिड भएन भने हामी के छौँ, बुलिस कन्टिन्युसन प्याटर्नमै छौँ, हामीले योभन्दा माथि माथि गर्न सक्छौँ। भनेपछि तपाईँले धेरै पनि जान्नु पर्दैन, धेरै पनि तपाईँले के गर्नु पर्दैन भन्दाखेरि चाहिँ हेर्नु पर्दैन। यो हप्ता तपाईँले के गर्नुहोस्, एकदमै कन्सट्यान्टली एकदमै वाच गर्नुहोस्। यो हप्ता तपाईँले वाच गरिसकेपछि यो हप्ता नै तपाईँले के गर्छ, कन्फर्म गर्छ, या त तल आउँछ या त के गर्छ, माथि आउँछ। भनेपछि मैले अघि के भने भन्दाखेरि चाहिँ हामी नै प्रोफेसनलै कन्फ्युजन छ भने तपाईँले कन्फ्युजन हुने स्वाभाविक हो। त्यसले गर्दाखेरि चाहिँ यो कसैले भन्न सक्दैन। तपाईँले अहिले 50जनाले तपाईँले सोध्नु भने 50जनाले बढ्छ भन्छ, 50जनाले घट्छ भन्छ, कसैले पनि थाहा छैन। त्यसले गर्दाखेरि चाहिँ जबसम्म यो प्याटर्न बन्दैन तपाईँले कहाँसम्म नेगेटिभ हुनु भन्ने भन्दाखेरि चाहिँ योभन्दा मुनि आयो भने मात्रै नेगेटिभ हुने, र यदि प्याटर्न ब्रेक गरेर चाहिँ फेरि योभन्दा माथि जान्छ भने मात्रै तपाईँले के हुनु पर्यो भन्दाखेरि चाहिँ पोजिटिभ हुनु, त्यही पनि हायर लो बनाउँदै के गर्नु पर्यो, माथि जानु पर्यो। भनेपछि यो प्याटर्न हो, यो प्याटर्नले तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ हेर्नु पर्यो।
कहाँ जान्छ मार्केट कसैलाई थाहा छैन, एक हप्ता वाच गर्नुहोस्। त्यही भएर मैले अघि के भने, तपाईँले होल्ड गर्नुभएको छ, बाई गर्नुभएको छ पनि डर नडराउनुहोस्। तपाईँले सेल गर्नुभएको छ भने तपाईँले चाहिँ फेरि बाई गर्ने के आउँछ, पालो आउँछ। दुइटैको लागि के हो, यो न्युट्रल प्याटर्न भनेर मानिन्छ। यो न्युट्रल प्याटर्नमा तपाईँले बस्न सक्नुपर्छ। अब यही ठाउँमा तपाईँले हेर्दाखेरि चाहिँ हरेक तपाईँले हेर्दाखेरि चाहिँ जस्तै कि मैले के भन्नु छ भन्दाखेरि चाहिँ यदि तपाईँले बाई गर्नु पऱ्यो भने मारुबुजुभन्दा माथि हरेकको बाई गर्नुहोस्। जुन गेनर आउँछ त्यो गेनरलाई तपाईँले वाच गर्नुहोस्, हरेक गेनरलाई तपाईँले के गर्नुहोस्, वाच गर्नुहोस् र यसरी तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ आफ्नो वाच लिस्टमा राखिदिनुहोस्। भनेपछि यसरी तपाईँले वाच लिस्टमा राख्नुहोस्, वाच लिस्टबाट तपाईँले चेक गर्नुहोस्। त्यो वाच लिस्टबाट तपाईँले राख्दाखेरि चाहिँ हरेक गेनरलाई तपाईँले चेक गर्नुहोस् र यहाँ जुन पोस्टहरू आउँछ त्यो पोस्टहरू पनि तपाईँले हेर्नुहोस्। त्यसै गरी गेनर लुजर हरेक तपाईँले मार्केट खोलेको बेला हुन्छ, यो मोबाइलमै हेर्न सक्नुहुन्छ, यो फ्री हो, यो पेड पनि छैन। र तल आउँदाखेरि चाहिँ कुनै पनि सेक्टर मुभ लियो भन्दाखेरि सबभन्दा राम्रो सेक्टर कुन हो तपाईँले हेर्नुहोस्। जसरी यसरी तान्नु भने माइक्रो फाइनेन्सले के देखिन्छ भन्दाखेरि चाहिँ एउटा लोनमा माथि देखिन्छ। किन भन्दाखेरि चाहिँ यो एउटा लोनमा बढेको थियो, यहीँ हेर्दाखेरि चाहिँ यहाँ बढेको छ भने चाहिँ यही इन्डेक्सले मात्रै के गरेछ भन्दाखेरि चाहिँ एउटा लोनमा ब्रेक गरेर माथि गएको छ। तर पनि यसैले फेरि नेगेटिभबाट हेर्दाखेरि चाहिँ यो के हो त, हायर हाई हो, यो लोवर हाई हो, यो लोवर हाईपछि यसले के गरेछ, ब्रेक गरेको छ। भनेपछि तपाईँले नेगेटिभ पनि हेर्नुपर्छ र पोजिटिभ पनि के गर्नुपर्छ, हेर्नुपर्छ। भनेपछि हरेक पार्टबाट तपाईँले नेगेटिभ र पोजिटिभ दुइटै हेर्नुपर्ने हुन्छ। ट्रेडिङ तपाईँले हेर्दाखेरि चाहिँ अहिले सबै प्याटर्नहरू के गरेछ भन्दाखेरि चाहिँ न्युट्रल प्याटर्नमा छ, नन ट्रेडिङ छ। कुनै दिन तपाईँले यदि सबै चाहिँ कन्फर्म दियो भने तपाईँले त्यही अनुसारले कुद्नु पऱ्यो। र नर्मली हेर्दाखेरि चाहिँ यो प्याटर्न बनाउँछ कि भन्ने हामीले एजम्सन हो अहिलेसम्म, तर हुन्छ नै भन्ने ग्यारेन्टी हुँदैन। भोलि गएर तल ब्रेक गर्छ भने हेड एन्ड सोल्डर प्याटर्न हो, त्यसलाई तपाईँले एकदमै भ्यालिड गर्नुपर्छ। र तपाईँको इमिडिएट सपोर्ट भनेको चाहिँ बिचमा काहीँ पनि सपोर्ट छैन, 2630 देखि मुनि भनेको एकैचोटि 2500 को सपोर्ट छ। अनि चाहिँ त्यसलाई पनि तपाईँले नेगेटिभ र पोजिटिभ दुइटै पार्टबाट हेर्नुपर्ने हुन्छ हैन। यसरी तपाईँले चाहिँ तल दिएको छ हिट म्यापहरू जुन छ, सबैभन्दा अब नन लाइफमा हेर्दाखेरि चाहिँ एनएलजी के देखिन्छ भन्दाखेरि एकदमै स्ट्रङ देखिन्छ भने चाहिँ एनएलजीले तपाईँले के गर्नु पर्यो, वाच गर्नुपर्ने हुन्छ। त्यसै गरी हेर्दाखेरि चाहिँ यो 3 दिनको हुँदाखेरि कुन कुन हो त नन लाइफमा राम्रो देखिन्छ भने माइक्रो फाइनेन्समा राम्रो देखिन्छ। त्यसै गरी तपाईँले 7 दिनको पनि हेर्न सक्नुहुन्छ अनि नन लाइफमा के देखिन्छ, एकदमै राम्रो देखिन्छ। यसरी तपाईँले वाच गर्नुहोस् कुन चाहिँ सेक्टर हो। यो वर्ल्डको स्टक र कमोडिटी राखिदिएको छ, यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी क्यान्डल छ, क्यान्डल पनि हेर्न सक्नुभयो। त्यसै गरी तल भनेको चाहिँ कुनै पनि टेक्निकल्ली के भनेको छ भनेर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो पार्टमा तपाईँले हेर्न सक्नुभयो। त्यसै गरी यहाँ आउँदाखेरि चाहिँ पब्लिकको छ। अहिले तपाईँले हेर्दाखेरि चाहिँ माइक्रो फाइनेन्समा कुन सेक्टर बढी मुभ भएको देखिन्छ भने यहाँ जाने, माइक्रो फाइनेन्समा जाने, माइक्रो फाइनेन्स गइसकेपछि पब्लिक सेयरमा लिस्टेड गर्नुहोस्। भनेपछि यो पब्लिक सेयर कम भएको फेरि चलेको देखिरहेछ भनेपछि समाजलाई माथि देख्नुहुन्छ, एएनएलबी माथि देख्नुहुन्छ, डब्लुएलबी माथि देख्नुहुन्छ, एसएमबी तपाईँले माथि देख्नुहुन्छ, जिएलबिएसएल तपाईँले माथि देख्नुहुन्छ, युएलबिएसएल यसरी तपाईँले माथि देख्न सक्नुहुन्छ। भनेपछि अहिले कुन चलेको छ भन्यो भने एसएचएलबी तपाईँले माथि देख्नुहुन्छ। भनेपछि फेरि पनि तपाईँले के चल्न थाल्नु भन्दाखेरि चाहिँ माइक्रो फाइनेन्सको लो क्यापले पो फेरि लिड गर्ने हो कि भनेर तपाईँले एजम्सन गर्न सक्नुहुन्छ। यसरी तपाईँले हेरेको मध्येमा चाहिँ सबैभन्दा कुन प्राइस छ त्यसैले तपाईँले चाहिँ रोजेर अथवा आफ्नो किसिमले तपाईँले के गर्न सक्नुहुन्छ, ट्रेड गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ ब्रोकर होल्डिङ तपाईँले हेर्दाखेरि चाहिँ कुनै पनि को ब्रोकर होल्डिङ हेर्दाखेरि चाहिँ सपोज एनएलजीकै तपाईँ ब्रोकर हेर्नुभयो अरे, यसरी हेर्नु भने यसरी चाहिँ अपरेटर देखिन्छ यो चाहिँ हैन। यसरी सर र तपाईँले चाहिँ एउटैले बाई गर्यो भने अपरेटर हो। 3 डेजमा यसले लगभग लगभग कति किता बाई गरेको छ भने 5 लाख किता बाई गरेको देखिन्छ र 3 डेजमा बाई गरेको यो छ, सेल गरेको के छ 50,000 किता मात्रै छ। भनेपछि यसरी तपाईँले चाहिँ कुनै पनि अपरेटरको स्टक्सहरू हेर्न सक्नुहुन्छ। यहाँ 15 डेजमा लाउनुहोस्, यसरी लाउनु भने चाहिँ 15 डेजमा पो के गरेको छ भन्दाखेरि लगभग 7 लाख किता छ, 7 लाख किता बाई गरेको छ र यहाँ हुन्छ। भनेपछि यसरी तपाईँले चाहिँ आफै एजम्सन गर्ने, यो फेरि बाईको लागि मैले भनेको होइन, हेर्दाखेरि चाहिँ तपाईँले के हेर्ने भन्ने फेरि यहाँ चलाउँदाखेरि पनि तपाईँले चाहिँ उ गरिदिनुहुन्छ। अनि तल भनेको चाहिँ हामीले यहाँ राखिदिएको हुन्छौँ, तपाईँले कुन चाहिँ स्टक बाई बेस्ट बाई भन्दाखेरि चाहिँ यसरी कुनै पनि इन्डेक्समा जानुहोस् र सबैभन्दा हाई एटिआर भएको चाहिँ तपाईँले चुज गर्नुहोस्। भनेको जिएमएफबिएस तपाईँले के दिएको छ भन्दाखेरि बेस्ट बाई दिएको छ भने यसलाई पनि तपाईँले वाच गर्नुहोस्, युएनएलबी वाच गर्नुहोस्, त्यसै गरी आरएफपिएल वाच गर्नुहोस्, एसएमबी तपाईँले वाच गर्नुहोस्। भनेपछि यसरी तपाईँ के आउँछ भन्दाखेरि चाहिँ बाई आउँछ र एकदमै यसको एकुरेसी तपाईँले टेस्ट गर्नु भने पनि एकदमै राम्रो देखिन्छ पास्ट पोइन्टमा तपाईँले देख्दाखेरि पनि। र यहाँ हेर्दाखेरि चाहिँ फेरि हामीले क्वार्टर रिपोर्टको जुन छ क्वार्टर रिपोर्ट तपाईँले राखिदिएको छ र यही ब्याङ्किङमा तपाईँले जानु भने यहाँ चाहिँ बढी जसो के हेर्नुहोस् भन्दाखेरि चाहिँ यो पब्लिस भइसकेको छ, इपिएसबाट कुन राम्रो हो, बुक भ्यालुबाट कुन राम्रो हो र डिपिपिएसबाट कुन राम्रो हो। यसरी डिपिपिएस तपाईँले छान्नु भने चाहिँ सबभन्दा राम्रो इबिएल, त्यसपछि एससिबी, त्यसपछि नबिल, त्यसपछि एसबिआई लिएर चाहिँ के गरेर आइरहेछ। भनेपछि यसरी पनि तपाईँले के गर्नु सक्नु भन्दाखेरि चाहिँ कुन चाहिँ डिस्ट्रिब्युटेड प्रफिट राम्रो छ, कुन चाहिँ सेक्टरको राम्रो छ तपाईँले चुज गर्न सक्नुहुन्छ। इपिएस त छँदैछ, बुक भ्यालु छँदैछ, डिपिपिएस पनि तपाईँले के गर्न सक्नुभयो। त्यसै गरी यहीँ तपाईँले राखिदिएको छ हामीले प्रपोज डिभिडेन्टहरू, जुन चाहिँ डिभिडेन्ट डिक्लेयर गरेको डिभिडेन्टहरू छन् भने कुन कुन छ यसरी तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। कुन कुनले कति दिएको छ, सबैभन्दा बढी कुनले दिएको छ, यसरी तपाईँले के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ चाहिँ हामीले यो लो क्याप र हाई क्यापको जुन राखिदिएको छ त्यो लो क्याप र हाई क्यापले तपाईँले हेर्न सक्नुहुन्छ। यसरी चाहिँ हेरेर तपाईँले आफ्नो के गर्नुपर्छ भन्दाखेरि डिसिजन लिनुपर्छ भने सबै कुरा हेर्ने, सबै कुरा सुन्ने र डिसिजन के गर्ने भन्दाखेरि चाहिँ लास्टमा तपाईँले आफूले आफूलाई नै लिने, भनेपछि सेल्फ डिसिजन तपाईँले लिनु पऱ्यो र सबैको कुरा सुन्नुहोस्, डिसिजन आफै गर्नुहोस्, मार्केट एकदमै वाच गर्नुहोस्। लास्टमा मैले भन्दाखेरि चाहिँ एक हप्ता तपाईँले चाहिँ जबसम्म ब्रेक हुँदैन न नेगेटिभ सोच्नु पऱ्यो न पोजिटिभ सोच्नु पऱ्यो। मार्केट न नेगेटिभ छ न पोजिटिभ छ, भनेपछि के लेभलमा एउटा मुभ आइसकेपछि पोजिटिभतिर जान्छ कि नेगेटिभतिर जान्छ न तपाईँलाई थाहा छ न मलाई थाहा छ, कसैले पनि थाहा छैन। चाहिँ मार्केट एकदमै यो हप्ता तपाईँले वाच गर्नुहोस्, केही न केही डिसिजन दिन्छ, जुन डिसिजन दिन्छ त्यही अनुसार तपाईँले अडिग हुनुहोस् र त्यसैमा तपाईँले के गर्नुहोस्, बाई अथवा सेल अथवा होल्ड गर्नुहोस्। हवस् त आजलाई यति नै, नमस्ते।